हेलो साथीहरू नमस्ते। भन्सार एजेन्ट भन्सार विभाग त्रिपुरेश्वर काठमाडौँबाट भर्खरै नयाँ हाम्रो भ्याकेन्सी खुलेको थियो। अनि त्यो भ्याकेन्सीमा 660 जना मागेको रहेछ, 660 जना कर्मचारी माग भएको रहेछ। अनि अब त्यसमा चाहिँ भन्सार एजेन्टमा 660 जना मागिसकेपछि यो भनेको एकदमै ठुलो सङ्ख्यामा मागेको कर्मचारी सङ्ख्या हो। लगभग धेरै वर्षपछि खुलेको, त्यसैले यो धेरै मागेको हुनसक्छ। अब खासमा अब भन्सार एजेन्टमा विज्ञापनमा दरखास्त दिनुभएको सबै साथीहरूको मागलाई मध्यनजर गर्दै मैले यहाँ 50वटा क्वेसनको एउटा सेट बनाएको छु। अब यही सेटका आधारमा तयारी गर्दै जाने हो, अरू पनि सेटहरू म बिस्तारै अपलोड गर्दै जानेछु भिडियोहरू। भन्सार एजेन्टमा भन्सार एजेन्ट परीक्षा खास दुई प्रक्रिया हुन्छ, एउटा लिखित र अन्तर्वार्ता हुन्छ। अब लिखितमा 50वटा प्रश्न हुन्छ होइन, 100को पूर्णाङ्क अनि उत्तीर्णाङ्क चाहिँ 40 हो, भनेपछि हाम्रो 1 घन्टाको समय हुन्छ। अनि अन्तर्वार्तामा चाहिँ 20 पूर्णाङ्क हुन्छ। अनि हामीले 40 नम्बर ल्याएपछि हामीले पास भयो हुन्छौँ। पहिला लिखित परीक्षा भइसकेपछि, लिखित उत्तीर्ण भइसकेपछि हामी हामीलाई अन्तर्वार्तामा बोलाउँछ। अनि पाठ्यक्रममा जति जति पाठ्यक्रम दिएको छ त्यो पाठ्यक्रममा चाहिँ लगभग सबै ठाउँबाट लगभग एउटा एउटा क्वेसन सोध्न सक्छ। अनि अब त्यसमा फेरि हाम्रो यो कस्तो छ भनेपछि गल्ती गरेपछि हाम्रो 20% अङ्क कट्टा गरिनेछ भनेर पनि अब त्यसैमा लेखेको छ होइन। अब त्यही अनुसार मैले एउटा 50वटा प्रश्न उत्तर मैले यहाँ पेस गर्न खोजेको छु। अब लागौँ हामी अब प्रश्न पत्रतर्फ जाऊँ अनि प्रश्नको उत्तर के ठिक छ के बेठिक हो भन्ने कुरा पनि जाऊँ। अब जे जे ठिक छ त्यसमा टिक लाउने हो, बेठिकसँग हाम्रो सरोकार भएन। अब ठिक भएको क्वेसनमा हामीले टिक लगाइदिने हो है। अनि भन्छ अब नेपाल, अब प्रश्न नम्बर 1 मा जाउँ। सरसर्ती हामीले सरर पढ्ने हो, टक्क टिक लाउने हो ठिक भएको। हाम्रो 1 घन्टाको टाइममा 50वटा क्वेसन सल्भ गरिसक्नुपर्ने हुन्छ। अब लागौँ हामी प्रश्नतर्फ बढ्छौँ। प्रश्न नम्बर 1, नेपालको इतिहासमा भन्सार शब्दको उत्पत्ति कुन शब्दबाट भएको पाइन्छ? कमा टक्सार, भण्डारशाला, धनसार, भण्डार। यसको चाहिँ अप्सन खमा रहेको छ है, भण्डशाला भनेर। अनि प्रश्न नम्बर 2 मा विगतमा पृथक पृथक दरमा उठाउँदै आएको भन्सार महसुललाई देशभर एकरूपता प्रदान गर्ने भन्सार कानुन कुन हो भन्छ। एक सौ भन्सार सवाल 1992, भन्सार ऐन 2019, भन्सार नियमावली 2026, भन्सार ऐन 2064। यसको अप्सन ख रहेको छ, भन्सार ऐन 2019। भन्सारलाई जनाउने अङ्ग्रेजी तलका मध्ये कुन हो भन्छ होइन। भन्सार शब्द जनाउने तलका मध्ये अप्सन एमा कस्टम, खमा कस्टम्स, गमा बोर्डर म्यानेजमेन्ट अथोरिटी, घमा माथिका सबै भन्छ। यसको अप्सन ख ठिक रहेको छ। प्रश्न नम्बर 4 मा भन्सार जाँचपासमा आवश्यक पर्ने कागजातहरू तलका मध्ये कुन हो भन्छ। यसको अप्सन ग ठिक हो, BCTS। अनि प्रश्न नम्बर 5 मा भन्सार महसुल कुन प्रकारको राजस्व हो भन्छ। यसको अप्सन चाहिँ क हो, कर राजस्व। अनि 6 मा जाउँ, भन्सार जाँचपास एटिए कार्नेटले कुन विषयलाई जनाउँछ भन्छ। अनि यसको अप्सन चाहिँ ग हो, वस्तुको राहदानी। भारतबाट परिवर्त्य विदेशी मुद्रा भुक्तानी हुने गरी गरिने पैठारीलाई के भनिन्छ भन्छ। एकचोटि प्रश्न नम्बर फेरि, भारतबाट परिवर्त्य विदेशी मुद्रा भुक्तानी हुने गरी गरिने पैठारीलाई के भनिन्छ? यसको अप्सन घ रहेको छ, इन्डोज पैठारी। अनि प्रश्न नम्बर 8 मा महसुल नगद धरौटीमा राखी निकासीमूलक उद्योगले कच्चा पदार्थ तथा सहायक कच्चा पदार्थ पैठारी गर्न पाउने व्यवस्थालाई के भनिन्छ? यसको अप्सन चाहिँ ख रहेको छ, पासबुकको सुविधा। प्रश्न नम्बर 1, प्रश्न एकचोटि फेरि पढेर फेरि रिभिजन गर्नुहोला। 9मा, प्रश्न नम्बर 9 मा रहेको छ, सबैभन्दा कम सङ्ख्यामा मूल भन्सार कार्यालय हुने प्रदेश कुन हो भन्छ। यसको अप्सन ख रहेको छ, कर्णाली प्रदेश। अनि प्रश्न नम्बर 10 तर्फ छौँ। चीनतर्फ मात्र भन्सार नाका भएको देहायका मध्ये कुन चाहिँ प्रदेश हो? यसको अप्सन रहेको छ घ नम्बरमा, बागमती र कर्णाली प्रदेश छ नि, त्यसले घ नम्बरमा ख र ग दुवै भनेको छ, त्यसमा घ नम्बरको सही हुन्छ एन्सर। अनि 11 नम्बरको हेरौँ, नेपाल नेसनल सिङ्गल विन्डोजमा LPCO model भन्नाले कुन कुरालाई बुझाउँछ?
अब यसमा अप्सनहरू दिएको छ, घ माथिका सबै भन्ने अप्सन ठिक हो। लाइसेन्स, पर्मिट, सर्टिफिकेट सबैलाई एलपिओ मोडल भन्नाले कुन कुरालाई जनाउँछ भनेपछि हाम्रो यो सबैलाई जनाउँछ, त्यसैले माथिका सबै भयो। अनि क्वेसन नम्बर 12मा नेपाल र भारत रेल सेवा सम्झौता कहिले भएको हो? यसको सही एन्सर हो ख नम्बरको सन् 2004मा। अनि 13 नम्बरमा जाउँ। अनि नेपाल भारत बीच सम्पन्न भएको व्यापार र पारवाहन सम्झौता कति वर्ष नवीकरण हुने व्यवस्था रहेको छ भन्छ। 13 नम्बरको 6 वर्षमा, 7 वर्षमा, 10 वर्षमा, 5 वर्षमा दिएको छ। यसको सही एन्सर चाहिँ 7 वर्ष भनेको ग हो है। अनि नेपाल सरकारले त्रिभुवन विमानस्थल भन्सार कार्यालयलाई कहिलेबाट भन्सार क्षेत्र घोषणा गरेको हो भन्छ। नेपाल सरकारले त्रिभुवन विमानस्थल भन्सार कार्यालयले चाहिँ अप्सन घमा हेर्नुहोस् त, घमा 2038 सालबाट भन्सार क्षेत्र घोषणा गरेको हो। अनि प्रश्न नम्बर 15मा जाउँ। नेपाल र भारतको सन् 1950 को वाणिज्य सन्धि बमोजिम खुलेको भन्सार कार्यालय तलका मध्ये कुन हो? विराटनगर, जनकपुर, वीरगञ्ज भनेको छ, घका माथिका सबै भनेको छ। यसको सही एन्सर हो माथिका सबै। अनि 16मा जाम। अनि भन्सार ऐन 2064ले तलको मध्ये कुन विषयलाई समेटेको छैन भन्छ। साफ्टा बिमस्टेक बमोजिम भन्सार महसुल समायोजन, जोखिम आधारितमा जाँचपास, अनि छनौट प्रणाली र ब्रोकर मोडेल, WTRTC विषयहरू भनेको यसको अप्सन घमा घकोलाई समेटेको छैन है। भन्सार ऐन 2064ले घ नम्बरको WTO, TFA, RKC का विषयहरू समेटेको छैन। अनि प्रश्न नम्बर 17मा जाऊँ। भन्सार प्रक्रियामा कोड अनुसार स्थायी निकायलाई दिइने कोड कुन हो? थायी निकायलाई दिइने कोड कुन हो भन्छ। अप्सन IM4 भन्छ, अप्सन क को ठिक हो। नेपाल सरकारले कुन, प्रश्न नम्बर 18मा नेपाल सरकारले कुन ऐनको प्रयोग गरी मालवस्तुको निकासी वा पैठारीमा बन्देज लगाउन सक्छ भन्छ। 18 को क निकासी पैठारी नियन्त्रण ऐन अनुसार पैठारीमा बन्देज लगाउन सक्छ। अनि प्रश्न नम्बर 19मा जाऊँ। तलका मध्ये कुन अवस्थामा भन्सार जाँचपासका लागि भन्सार कार्यालयमा ल्याइएका मालवस्तुहरू जफत हुन्छ? प्रश्न नम्बर 19 को हाम्रो अप्सन रहेको छ 60 दिनभन्दा बढी अवधिमा जाँचपास नगरेमा, प्रतिलिपि अधिकार उल्लङ्घन भएमा, गलत घोषणा भएकोमा, माथिका सबै। यसको अप्सन घ ठिक हो है, माथिका सबै हो। अनि 20 नम्बरमा जाऊँ। तलका मध्ये कुन शब्द पारवाहनसँग सम्बन्धित छैन भन्छ। अनि हाम्रो यसको चाहिँ GSP हाम्रो पारवाहनसँग सम्बन्धित छैन, अप्सन ख को ठिक हो। अब 21मा जाऊँ। नेपालको भन्सार प्रशासनले कहिलेबाट मालवस्तुको जाँचपासमा पूर्वादेश दिने कार्यको सुरुवात गरेको हो? यसको सही एन्सर हो आर्थिक वर्ष 2076-77। अनि प्रश्न नम्बर 22मा जाऊँ। तल दिएका मध्ये कुन भन्सार कार्यालयबाट तेस्रो मुलुकबाट वस्तु पैठारी गर्न पाइँदैन? अप्सन क कृष्णनगर हो। तल कृष्णनगर भन्सार कार्यालयबाट तेस्रो मुलुकबाट वस्तु पैठारी गर्न पाइँदैन। अनि 23 नम्बरमा रहेको छ नेपालभित्र पैठारी हुने र नेपालबाट निकासी हुने वस्तुको बाटो तोक्ने कसलाई रहेको छ, मतलब कसलाई तोक्ने जिम्मा कसलाई रहेको छ भन्न खोजेको हो। अब यसमा जिम्मा अलिकति काटिएको रहेछ। नेपालभित्र पैठारी हुने वा नेपालबाट निकासी हुने वस्तुको बाटो तोक्ने जिम्मा कसलाई रहेको हुन्छ, अधिकार अथवा जिम्मा कसलाई रहेको हुन्छ? यसको 23 नम्बरको क्वेसनमा यसको नेपाल सरकारलाई हो, अप्सन घको नेपाल सरकारलाई। अनि 24 25 प्रश्न नम्बर 24मा जाऊँ। कुनै खास प्रकृतिको वस्तुलाई कुनै खास भन्सार कार्यालयबाट मात्र निकासी वा पैठारी गर्न सक्ने कार्यालय तोक्न सक्ने अधिकार कसलाई रहेको हुन्छ? यसको अप्सन गमा भन्सार विभागको महानिर्देशकलाई हो। अनि प्रश्न नम्बर 25मा जाऊँ। भन्सार विभागका अनुसार हाल कायम रहेका 133वटा छोटी भन्सार कार्यालय मध्ये कतिवटा छोटी भन्सार कार्यालय सञ्चालनमा रहेका छन्? यसको प्रश्न नम्बर 25 को 43वटा छोटी भन्सार कार्यालय सञ्चालनमा रहेका छन्। प्रश्न नम्बर 26मा जाऊँ। भन्सार जाँचपासका लागि पेश गरेको मालवस्तुको वर्गीकरण ठिक भए नभएको जाँच्ने अधिकार कसलाई हुन्छ? प्रश्न नम्बर 26 को अप्सन क भन्सार अधिकृतलाई। अनि 27मा जाऊँ। अनि भारतीय नम्बर प्लेटका सवारी साधनको छोटी भन्सारबाट अस्थायी पैठारी गर्ने सम्बन्धी के कस्तो कानुनी व्यवस्था के रहेको छ? के कस्तो कानुनी व्यवस्था के रहेको छ भन्दाखेरि यसमा अप्सन चारवटा छ। 27 को हाम्रो ख भन्छ, अस्थायी पैठारी गर्न सक्ने कानुनी व्यवस्था छैन भन्छ है।
अब एकचोटि हेर्नुहोस्, भारतीय नम्बर प्लेटका सवारी साधनको छोटी भन्सारबाट अस्थायी पैठारी गर्ने सम्बन्धी के कस्तो कानुनी व्यवस्था रहेको छ भनेपछि अस्थायी पैठारी गर्न सक्ने कानुनी व्यवस्था छैन। अनि 18मा, अरे 28मा जाऊँ। अनि काठमाडौँको कुन स्थानमा सुक्खा बन्दरगाह निर्माण कार्य सुरु भएको छ? काठमाडौँको कुन ठाउँमा सुक्खा बन्दरगाह निर्माण सुरु भएको छ? यसको 28को ख नम्बर चोभारमा। अनि प्रश्न नम्बर 29मा भन्सारबाट कति मूल्यसम्मको वस्तु पैठारी गर्दा निकासी पैठारी सङ्केत नम्बर लिन पर्दैन भन्छ। 29को क नम्बर नेहरू 50,000सम्मको। अनि 30मा छ, 30 नम्बरमा नेपालमा कति मूल्यभन्दा बढी मूल्यको निकासी गर्दा निकासी पैठारी सङ्केत नम्बर लिनु पर्दैन भन्छ। अनि यसको क नम्बर 5 लाखभन्दा बढी, रु 5 लाखभन्दा बढी। अलि 29 र 30को अलि ध्यान दिएर पढ्नु होला, यो निकासी र पैठारीमा मात्रै फरक छ। दुईवटा अप्सन एउटै भए पनि परीक्षामा अलि झुक्किने अवस्था आउन सक्छ। 30 नम्बरको अप्सन क को हो है, 30 नम्बरको अप्सन क को 5 लाखभन्दा बढी। अनि अब 31मा जाउँ, हाल पैठारीतर्फ भन्सार महसुल दरहरू कतिवटा रहेका छन्? अप्सन खमा रु 3 लाखभन्दा बढी। सरी 31को हाल पैठारीतर्फ भन्सार महसुल दरहरू कतिवटा रहेका छन्? यसको अप्सन ख हो 8वटा। अनि आर्थिक ऐन 2077 अनुसार सबैभन्दा बढी भन्सार पैठारी दर कति रहेको छ भन्छ। 32 नम्बरको 80%। आर्थिक ऐन 2017 अनुसार सबैभन्दा बढी भन्सार पैठारी दर कति रहेको छ? यसको सही आन्सर ग नम्बरको हो, 80%। अनि 33मा जाम, भन्सार बिन्दुमा सङ्कलन हुने महसुल तलका मध्ये कुन चाहिँ पर्दैन भन्छ। भन्सार बिन्दुमा सङ्कलन हुने महसुल तलका मध्ये कुन चाहिँ पर्दैन भन्छ। अनि संस्थागत आयकरहरू पर्दैन, अप्सन घ को ठिक हो। अनि 34को छ नेपाल राष्ट्रिय एकद्वार प्रणालीको निकासकर्ता कम्पनी कुन हो भन्छ। 34को एकचोटि फेरि प्रश्न पढौँ, नेपाल राष्ट्रिय एकद्वार प्रणालीको निकासकर्ता कम्पनी कुन हो भन्छ। यसको 34को क रहेको छ WEB web फन्ट्युन भन्ने यो अप्सन क को। अनि 35मा हेर्नुहोस्, अनि कारोबार मूल्यमा तल दिएका मध्ये कुन चाहिँ समावेश गर्न पाइँदैन भन्छ। 35मा सरर पढ्नुहोस्, अप्सन घ को ठिक हो, खरिद कमिसन। अनि 36को हेर्नुहोस्, निकासी गरिने वस्तुको भन्सार मूल्य निर्धारण गर्दा कुन विधि अनुसार गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ? अप्सन यसको चाहिँ 36को चाहिँ क हो, निकासी गरिने वस्तुको भन्सार मूल्य निर्धारण गर्दा कुन विधि अनुसार गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ? कारोबार मूल्यमा। निकासी गर्ने मालवस्तुको भन्सार मूल्य निर्धारण कारोबार मूल्यमा कारोबार विधि अनुसार गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। 36को अप्सन कति? क नम्बरमा है। अनि 37मा छ, तल दिएका मध्ये कसको लागि एक्जिम कोड आवश्यक पर्दैन? सरकारी निकाय, आयोजना, सार्वजनिक संस्थान, माथिका सबै भन्छ। अनि 37को चाहिँ घ माथिका सबै, लगभग यो आयोजना र सरकारी भएकोले त्यही भएर माथिका सबै कसैले पनि एक्जिम कोड आवश्यक पर्दैन। अनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिको सङ्घीय संसद विघटन कहिले भएको हो? सङ्घीय संसदको विघटन कहिले भएको हो? अनि यसको अप्सन रहेको छ 39को ख नम्बर फागुन 11 2077मा। अनि यसको अप्सन सरी मैले 39को 38को हो। 38को भनेको नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले सङ्घीय संसदको विघटन कहिले गरेका हुन् भन्छ। यसको अप्सन 38को चाहिँ पुस 5 2077 हो, पुस 5 2077 हो, ग नम्बरको अप्सन रहेको छ। अनि विघटित संसदीय संसदको पुनर्स्थापना सम्मानित सर्वोच्च अदालतबाट कहिले भएको हो? यसको चाहिँ ख नम्बर अप्सन ख को हो, फागुन 11 गते 2077। अनि 40 प्रश्न नम्बर 40मा नेपालको वर्तमान संविधान अनुसार मन्त्रीमण्डलमा प्रधानमन्त्री सहित कतिजना मन्त्री रहने व्यवस्था छ? 40 नम्बरको प्रश्न यस प्रकार छ, नेपालको वर्तमान संविधान अनुसार मन्त्रीमण्डलमा प्रधानमन्त्री सहित कतिजना मन्त्री हुने व्यवस्था रहेको छ? 25 जना। अब प्रश्न नम्बर 41मा जाऊँ। नेपालको संविधान अनुसार सङ्घीय संसदमा वार्षिक बजेट कसले पेश गर्छ? अब यसको त सबैले प्रायः सबैले थाहा नै होला, अर्थमन्त्रीले गर्छ। 41को ख नम्बर। अनि कोभिड-19 सर्वप्रथम चीनको कुन ठाउँबाट देखा परेको हो?
यो चाहिँ झनै एकदमै सजिलो प्रश्न भनौँ, सबैलाई थाहै होला, वुहानबाट, अप्सन ख। 42को अप्सन ख। नेपालमा सर्वप्रथम बन्दाबन्दी घोषणा कहिले गरियो? नेपालमा बन्दाबन्दीको घोषणा कहिले गरियो? कति नम्बर? 43, प्रश्न नम्बर 43, नेपालमा सर्वप्रथम बन्दाबन्दीको घोषणा कहिले गरियो? यसको सही उत्तर हो 2076 चैत्र 11 गते। अनि 44 नम्बर हेर्नुहोस्, पाँचौँ भन्सार सुधार तथा आधुनिकीकरण रणनीति र कार्ययोजनाका कतिवटा रणनीतिहरू छन्? प्रश्न नम्बर 44, पाँचौँ भन्सार सुधार तथा आधुनिकीकरण रणनीति तथा कार्ययोजनाका कतिवटा रणनीतिहरू छन्? यसको सही आन्सर हो घ नम्बरको 11वटा रहेका छन्, अप्सन घ ठिक छ है। 45मा आर्थिक वर्ष 2076 2077-78 को कुल बजेट कति रहेको छ? आर्थिक वर्ष 2077-78 को कुल बजेट कति रहेको छ? यसको अप्सन 46 45को प्रश्न नम्बर 45को 15 खर्ब 15 अर्ब 13 करोड रहेको छ, अप्सन ख को ठिक हो है 45को। 46मा हेर्नु, आर्थिक वर्ष 17मा अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्व लक्ष्य कति रहेको छ? आर्थिक वर्ष 2076-77मा अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्व लक्ष्य कति रहेको छ? 46को प्रश्न नम्बर अप्सन नम्बर ख हेर्नुहोस्, 8 अर्ब 89 8 अर्ब 89 8 खर्ब हो है, यो अर्ब लेखेको छ यहाँ, 8 खर्ब 89 अर्ब 62 करोड, अप्सन ख को। अनि 47मा हेर्नुहोस्, वर्तमान संविधान अनुसार सङ्घीय संसदको कुनै पनि सदनले बैठकमा सम्पूर्ण सदस्य सङ्ख्याको कति सदस्य उपस्थिति नभएमा कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयमा पेश हुने छैन भन्छ। अब 47को अप्सन नम्बर ग 1/4। फेरि प्रश्न नम्बर 47 पढ्नुहोस्, वर्तमान संविधान अनुसार 47 प्रश्न नम्बर 47, वर्तमान संविधान अनुसार सङ्घीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य सङ्ख्याको कति सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि पेश हुने छैन? 1/4 उपस्थित हुनैपर्छ। प्रश्न नम्बर 48मा सङ्कटकालीन व्यवस्थामा पूर्ण रूपमा कायम रहने तलका मध्ये कुन मौलिक हक हो? प्रश्न नम्बर 48 हेर्नुहोस्, सङ्कटकालीन व्यवस्थामा पूर्ण रूपमा कायम रहने तलका मध्ये कुन मौलिक हक हो? यसको अप्सन नम्बर ख समानताको हक। अनि प्रश्न नम्बर 49 हेर्नुहोस्, वार्षिक कति रकमसम्म कारोबार गर्ने करदातालाई साना करदाता भनिन्छ? वार्षिक कति रकमसम्म कारोबार गर्ने करदातालाई साना करदाता भनिन्छ? अप्सन ख रहेको छ 20 लाख। अब अन्तिम प्रश्न रहेको छ 50 नम्बर, राजस्व प्रशासनमा केन्द्रीय बीजक अनुगमन प्रणालीको कार्यान्वयन कसले गर्छ? फेरि एकपटक, राजस्व प्रशासन केन्द्रीय बीजक अनुगमन प्रणालीको कार्यान्वयन कसले गर्दछ? यसको सही आन्सर अप्सन ग रहेको छ, आन्तरिक राजस्व विभाग। अब यी नै हुन् साथीहरू प्रश्नहरू, यस्तै यस्तै किसिमको आउनेछन् अप्सन सहितको। अब तपाईँले कस्तो लाग्यो मेरो भिडियो, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।